मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
यो देशले मलाई लाग्छ 7-8 वर्षभित्रमा ठुलो फड्को मार्छ। अब कहाँ कार्ल मार्क्स, साल मार्क्स, फाता मार्क्स यस्तो चाहिँ ल्याएर हामीलाई थोपर्न त मिल्दैन नि।
हजुर।
उखान टुक्का चुट्किला भनेर यो देश चल्छ।
तपाईँ हेर्दै हुनुहुन्छ मोडर्न स्टार टिभीमा मोडर्न टक।
नमस्कार, मोडर्न स्टार टिभीको मोडर्न टकमा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता साधना बस्नेतको। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ समसामयिक विषयमा चर्चा परिचर्चा गर्नको लागि। आज हामीसँग उपस्थित हुनुभएको छ राष्ट्रिय सरोकार मञ्च नेपालका केन्द्रीय सदस्य विक्की जङ्ग राणाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार। सर्वप्रथम बडा दशैंको पावन अवसरमा विजयादशमी तथा तिहारको शुभकामना।
राष्ट्रिय सरोकार मञ्च नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर,
यो बाहेक यहाँ के केमा आबद्ध हुनुहुन्छ अहिले?
म पहिला शाहीकालमा काठमाडौँ महानगरपालिका वडा नम्बर 17 को वडा अध्यक्ष थिएँ।
हजुर।
त्यसपछि अहिले राष्ट्रिय सरोकार मञ्चमा आबद्ध छु र मेरो माथि बुढानीलकण्ठमा रुद्रेश्वर टोल सुधार समाज भन्ने एउटा हाम्रो टोल सुधार संस्था छ, त्यहाँको पनि म अध्यक्ष छु।
हजुर।
र अहिले चाहिँ मैले धार्मिक र सामाजिक, राजनीतिक त अब आइहाल्छ, त्योभन्दा पनि अर्को चाहिँ सामाजिक र धार्मिक कार्यक्रममा चाहिँ बढी अग्रसर भएर काम गरिरहेको छु।
हजुर। अलिकति हामी यहाँको विगततिर जाउँ। वडा नम्बर 17बाट यहाँ वडा अध्यक्षमा विजय प्राप्त गर्नुभएको थियो 62-63 सालमा, शाहीकालमा।
हजुर,
त्यो समयमा यहाँले कसरी त्यो विजय हासिल गर्नुभएको थियो? त्यो समय र अहिलेको समयलाई अलिकति तुलना गरेर हेर्दाखेरि कस्तो पाउनुभएको छ?
अब तुलना त गर्नै मिल्दैन यार। त्यति बेलाको जुन माओवादीको जनयुद्ध हुँदा पनि हामी निर्वाचनमा भाग लियौँ, त्यति बेला पनि एकजना मान्छे नमरिकन चुनाव सम्पन्न भयो।
हजुर।
त्यस्तो बेलामा पनि होइन, सङ्क्रमणकाल भनौँ न, एउटा चाहिँ एउटा युद्धको स्थितिमा पनि हामीलाई गृह प्रशासनले जुन सुरक्षा दिएर चुनावमा भाग लियौँ, त्यो भाग लिएर हामीले जितेर आयौँ।
हजुर।
अब एउटा त्यो शाहीकाल रहनु जेलसम्म हामीले चाहिँ नि काम गऱ्यौँ। त्यो ताका अब मैले चाहिँ नि शोभा भगवती मन्दिर अगाडिपट्टि एउटा पुल बनाउँछु भनेर माता शोभा भगवती मातालाई मैले प्रण गरेको थिएँ।
हजुर।
त्यसपछि हामीलाई चाहिँ त्यति बेला मिटिङ भत्ता भनेर 500 रुपियाँ दिन्थ्यो, त्यसमा पनि भ्याट काटिन्थ्यो, 300 चान्चुन पैसा आउँथ्यो।
हजुर।
अनि पहिलो त्यो मिटिङ भत्ता नै मैले चाहिँ नि आमालाई चाहिँ पुल बनाउनुको लागि भनेर थपेर 501 रुपियाँ बनाएर क्षेत्र पार्टीको नेपाल बैङ्क भन्ने शाखा कार्यालयमा चाहिँ खाता खोलेर पुल बनाउनुको लागि भनेर सुरुवात गरेको थिएँ।
हजुर।
त्यो हुँदाहुँदै अब हाम्रो कार्यकाल सिद्धियो। सिद्धिएपछि अब मेरो समकालीन साथी जोसँग एउटा टोलमा बच्चादेखि हुर्केर बढेको साथीहरूले त्यो कहाँ छ त्यो ज्ञानेन्द्रको चम्चा, अहिले त मुख लुकाएर बसेर हिँडिरह होला है भन्ने कुरा चाहिँ मेरै साथीहरूको मुखबाट सुनेपछि मैले चाहिँ के भने अब झन् म प्रण गर्छु, हिजो मैले भन्दा अब म तेब्बर काम गरेर देखाउँछु, ए मेरो लागि च्यालेन्ज पनि भयो भनेर।
हजुर।
म त त्यसरी लुकेर हिँड्ने खाले मान्छे त परिनँ।
हजुर।
त्यसरी चाहिँ नि अनि मैले चाहिँ नि गर्दै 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 जाँदाखेरि त्यो फेरि कस्तो थियो भने विष्णुमतीको खोलाले खोला उता 15वटा पर्थ्यो, खोला यता 17वटा। अब 15वटामा त मेरो त थिएन, त्यही पनि 15वटाको साथीहरूसँग सहकार्य गरेर 15 र 17 मिलाएर 32 लक्षणको युक्त पुल बनाएर अहिले पनि कार्यक्रम सम्पन्न गरेँ।
विकास निर्माणका कार्यहरू धेरै गर्नुभयो, सम्पन्न गर्नुभयो।
मेरै संरक्षकत्वमा म त्यहाँ संरक्षक थिएँ त्यो पुलको।
हजुर।
अनि महाराजधिराज सरकारले 10 लाख बक्स्यो उहाँको ढुकुटीबाट, महानगरपालिकाले 11 लाख चान्चुन प्राप्त भयो र अन्य सर्वसाधारणबाट त्यो पैसा उठायौँ। पुल बनाएर पनि अहिले 6-7 लाख जति फिक्स डिपोजिटमा जीर्णोद्धारको लागि भनेर ब्याङ्कको खातामा अहिले पनि पैसा छ हाम्रो।
हजुर। हजुर।
पुनः निर्वाचनमा आउने सोच आएन। त्यस पश्चात 62-63मा यहाँले निर्वाचन जित्नुभयो, वडा अध्यक्षमा यहाँले विजय प्राप्त गर्नुभयो। त्यस पश्चात साइकल सकिएपछि यहाँले फेरि निर्वाचनमा भाग लिने कुनै मौका पाउनुभयो कि भएन?
मौका त अब चुनाव आह्वान गरेपछि मौका त यसै पनि पाइयो र, तर पनि मैले चाहिँ किन भाग लिइनँ भने जब मेरो कुरा सुनवाई हुँदैन, निष्पक्ष चुनाव हुँदैन होइन, अनि एउटा कालखण्ड सिद्धेर अर्को नयाँ कालखण्डमा आएको मान्छेको जमातमा हाम्रो आवाज त यसै पनि पिसिन्छ।
हजुर।
म एउटाले जितेर पनि त्यहाँ मैले चाहिँ के राखेर मेरो कुरा सुनवाई हुँदैन भने त्यो ठाउँमा किन जाने, बरु बाहिर बस्छु, यिनीहरूले गरेको काम हेर्छु, त्यसपछि म चाहिँ आफ्नो सोच बनाउँछु, साथीभाइसँग सल्लाह गर्छु भन्ने हिसाबले एउटा वेट एन्ड सी भन्ने चाहिँ हिसाबमा म बसिरहेको थिएँ।
हजुर। अहिले जुन समसामयिक विषयमा हामी एकैछिन कुरा गरौँ, भर्खरै मात्र क्षेत्र नम्बर 7 को कुराले निकै चर्चा पाइरहेको थियो।
हजुर हजुर
क्षेत्र नम्बर 7बाट जुन सांसद हुनुहुन्थ्यो उहाँले चाहिँ राजीनामा दिँदै हुनुहुन्छ भन्ने विषयले निकै सामाजिक सञ्जालमा एउटा भाइरलकै रूपमा रहेको थियो। यहाँकै वडाभित्र पर्छ होइन क्षेत्र नम्बर 7, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब यो एउटा कुरा चाहिँ अहिले आयो। वास्तवमा नेकपा एमाले तात्कालीन अहिलेको नेपाल कम्युनिस्ट पार्टी, यिनीहरूको चरित्र भने यो हाँप्ने प्रविधि जुन छ नि अहिलेदेखि चले होइन। 62-63 सालको संविधान सभाको चुनाव एकचोटि हुने चुनाव भनेर यिनीहरूले आह्वान गरे। त्यो चुनावमा माधव नेपाल दुई दुई ठाउँबाट हारेको मान्छे, उसलाई अमात्यजीको सांसद पद हाँप्न लाएर माधव नेपाललाई अपोइन्ट गरेर यो देशको 26 महिना प्रधानमन्त्री भएर चलायो माधव नेपालले, माधव कुमार नेपालले होइन। त्यसपछि संविधान सभाको दुई चुनावमा हेर्नुहोस्, राप्रपा नेपाल र नेकपा एमाले, तत्कालीन नेकपा एमाले राज्यलक्ष्मी गोल्छालाई दुई ठाउँबाट दुईटा पार्टीले एउटै व्यक्तिलाई समानुपातिक उम्मेदवार बनाएर उठाए।
हजुर। हजुर।
त्यसपछि मलाई एकदम ऊ भयो कि यो देशमा उद्योग घरानाको बुहारी छोरी अथवा पैसा दिन राष्ट्रपतिदेखि लिएर पार्टीलाई मैले 6 करोड रुपियाँ दिएको छु भनेर राज्यलक्ष्मी गोल्छाले भने त्यो खर्च गर्न नसक्ने उद्योगपतिको घरानाको बुहारी छोरी नभएको खण्डमा यो देशको समानुपातिकमा उम्मेदवार हुन नपाउने अन्य जनजातिको मान्छेहरू, यो त अन्याय भयो भनेपछिमा मलाई लागेपछि मैले गएर निर्वाचन आयोगमा दाबी विरोध दिएँ।
हजुर।
दाबी विरोध दिँदाखेरि पहिला त मेरो निवेदनै लिन अस्वीकृत गर्यो। गरेपछि मैले 5:30 बजेसम्म लिएन, नलिएपछि मैले चाहिँ निर्वाचन आयुक्तलाई गएर भेट्ने, सहायक निर्वाचन आयुक्त हुनुहुँदो रहेछ, उहाँलाई भेट्दाखेरि चाहिँ यो किन मेरो चाहिँ निवेदन दर्ता दाबी विरोधको नल्यायो भन्दाखेरि होइन यो छोडेर जानुहोस् हामी गरिदिइहाल्छु नि।
हजुर।
त्यसरी हुँदैन, निवेदन दर्ता गर्नुहोस् त्यसपछि दर्ता नम्बर दिनुहोस् भनेर मैले चाहिँ दर्ता नम्बर लिएर 3763 नम्बरको त्यो दर्ता नम्बर लिएर आएपछि रातारात निर्वाचन आयोगले नयाँ नियम जारी गर्यो।
हजुर। हजुर।
कुनै दुई पार्टीले एक पार्टीले चाहिँ नि नाम फिर्ता लिएको खण्डमा अर्को पार्टीको उम्मेदवार चाहिँ स्वतः रहनेछ, उहाँको दाबी विरोध खारिज हुँदैन भन्ने कुरा नियम निकालेपछि राज्यलक्ष्मी गोल्छालाई समानुपातिक उम्मेदवार बनाएपछि स्वयं मिडियाहरूमा राज्यलक्ष्मी गोल्छाले मैले 6 करोडसम्म दिएँ राष्ट्रपतिदेखि लिएर पार्टीसम्मको लागि भनेर यति लज्जास्पद यिनीहरूको चाहिँ करतुतहरू त्यहाँ छताछुल्लो भयो होइन। संविधान सभाको चुनाव भाग 1 भाग 2 भने यो के टिभी सिरियल हो र होइन? यिनीहरूले चाहिँ महिलालाई र पुरुषलाई महिला बाहेक अरू सबै चाहिँ गराउन सक्ने यिनीहरूलाई अधिकार दिएको छ। अब अहिलेको हिसाबमा क्षेत्र नम्बर 7 को जुन प्रसङ्ग उठाउनु भयो तपाईँले, यो हाँप्ने प्रविधि रामवीर मानन्धरलाई त 5 वर्ष कार्यकालको लागि भनेर चाहिँ नि चुनावमा राज्यको तर्फबाट 11 करोड खर्च भएको छ त्यो चुनावमा, त्यो खर्च भएर जितेका मान्छे हो नि त।
हजुर। हजुर।
अब 8 महिना 9 महिना नपुग्दाखेरि उसले राजीनामा दिएर उपचुनाव गराउन लाग्यो कि ऊ मरेको हुनु पर्यो कि एक्सिडेन्ट भएर अपाङ्गता भएर उसले चाहिँ पद बहाली गर्न काम कार्य गर्न नसक्ने हुनु पर्यो भन्दाखेरि न उहाँ मृत्यु हुनुभएको छ न उहाँको एक्सिडेन्ट परेर त्यो अवस्थामा हुनुहुन्छ भन्दाखेरि के उसले चाहिँ नि शाही कालको विरुद्धमा गणतान्त्रिक र लोकतान्त्रिक तन्त्र शासन भनेर ल्याउने यिनीहरूले, अनि अहिले आएर चाहिँ रामवीर मानन्धर चाहिँ श्री 5 उसको उत्तराधिकारी चाहिँ वामदेव गौतम बनाउन खोज्या हो त।
हजुर।
अब यो कुराको त म त स्वयं क्षेत्र नम्बर 7 को एउटा मतदाता हो नि त। हामीले किन चाहिँ नि एमालेलाई चाहिँ नि जित्नुपर्छ भनेर हामीले पनि किन भन्यौँ भन्दा हिजो नाकाबन्दीको टाइममा भारतसँगको अडान लिँदाखेरि सुशील कोइराला काङ्ग्रेसले सकेन, चुइसँग बोल्न सकेन, तर ओलीले त बोल्यो नि भन्ने हिसाबले राष्ट्रियताको विषयमा ओलीले उठान गर्यो है, उसलाई सहयोग पुर्याउनु पर्छ भन्ने हिसाबले हामीले गऱ्यौँ भन्दाखेरि अब यस्तो कर्तुतहरू, यस्तो चाहिँ नि हाप्ने प्रविधि हाबी भएर आयो। यो हुँदा हुँदै पनि चुपो लाएर बस्ने ओलीजीको राष्ट्रवाद यही हो त। अब यो राष्ट्रियता, राष्ट्र धर्म त यिनीहरूले बेचेर खाइहाल्यो होइन। अब यो राष्ट्र राष्ट्रियता पनि चाहिँ नि एउटा मुखौटा मात्रै ओढेर बस्या हो त, यही हो ओलीजीको राष्ट्रियता भन्ने हिसाबले चाहिँ नि हामीले प्रतिकार गर्ने हिसाबमा यो चाहिँ माफी माग्नुपर्छ उहाँले। नेकपा एमाले, यो रामवीर मानन्धरको मात्रै कुरा होइन, नेकपा एमाले तात्कालीन र अहिले नेकपाले पनि जनतासँग माफी मागेर यदि चाहिँ उपचुनाव गराउने हो भने त्यो राज्यको ढुकुटी पहिला 11 करोड खर्च भयो, अब हुने चुनावमा फेरि कति खर्च हुने हो, त्यो दुइटैको पहिला चाहिँ नि जमानत राख्नु पर्यो पैसा, अनि मात्रै चुनाव गराउनु पर्यो भन्न चाहन्छु म।
मैले एकैछिन रोक्न चाहेँ।
हजुर।
जुन रामवीर मानन्धरले राजीनामा दिने भन्ने कुराहरू चलिरहेको विषयमा लिएर के नेपालको संविधानमा त्यस्तो व्यवस्था छ जसले चाहिँ आफ्नो पद, आफूले पाएको पदमा म दक्ष छैन, म यसमा काम गर्न सक्षम छैन भन्नेको अवस्थामा उसले राजीनामा दिन पाउँछ कि पाउँदैन?
राजीनामा दिन उसले पाउँछ, तर एउटा मैले अघि उल्लेख गरेँ नि, मान्छे मृत्यु भएको ऊ गरेका ठाउँमा उसले त यो जनतालाई धोका दिया हो नि, यो गर्न पाउँछ।
हजुर।
जब उस नालायक थियो, उसले चलाउन सक्दिनँ भन्ने थाहा पाउँदा थाहा पाउँदै किन चुनावमा भाग लियो त? त्यो त जनताप्रति धोका हो नि त, राष्ट्रप्रति धोका हो नि। राष्ट्रिय ढुकुटी रित्ताउने यो त देशद्रोही नै हो नि। अनि त्यो कानुन भए पनि त्यो कानुनलाई यो अब नयाँ संशोधनमा हालेर हटाउनै पर्छ, त्यो कानुन राखेछ भने पनि यिनीहरूले
हजुर। के कस्तो अवस्थाहरू देख्नुभयो यहाँले? उहाँले काम गर्न सक्नुभएको थियो, थिएन, वा कुनै दबाब आएर उहाँले राजीनामा दिने कोसिस गर्नुभयो, के लाग्छ यहाँलाई?
केही पनि काम नगर्ने, एउटा आफ्नो टोलको टोलवासीलाई खुसी बनाउन नसक्नेलाई चाहिँ नि अनि फेरि अहिले सांसद पद हापेर अनि अर्कोलाई प्रधानमन्त्री बनाएर अनि मन्त्रालय हटाउँछु भन्ने दाउ गरेर हुन्छ।
हजुर, सांसदमा। हजुर। हजुर, पार्टी र मतदाता दुवैले यो विषयमा चाहिँ चनाखो हुनु पर्यो कि कस्तो उम्मेदवारलाई हामी जिताउँदैछौँ भन्ने।
जिताइसकेका थियौँ, अब यस्तो मान्छेहरू पनि जितेर आएछ भने अब उनीहरूले त आत्मआलोचना गर्नु पर्यो, पार्टीका उच्च पदमा रहेका व्यक्तिहरूले।
हजुर हजुर हजुर। र अन्तमा विक्की जङ्ग राणाज्यू, यहाँले आफ्ना भनाइहरू राख्नुभयो।
हजुर,
सामाजिक कार्यमा, राजनीतिक कार्यमा यहाँ अब्बल हुनुहुन्छ। राष्ट्र र राष्ट्रियताको जगेर्नाको लागि के गर्नुपर्छ नेपाल र नेपालीले, नेपाली जनताहरूले, अन्तमा छोटकरीमा भनिदिनुहोस्।
यो चाहिँ कस्तो छ, राष्ट्र राष्ट्रियताको सवालमा जुन चाहिँ हामी धेरै टाढा जान पर्दैन, यहाँ मार्क्सवाद यताउता साम्यवाद भन्छ नि, जुन साम्यवादको सिद्धान्त प्रतिपादन गरे भने त सिद्धार्थ गौतम, भगवान् गौतम बुद्धले गरिबक्स्या हो नि त उहाँले, होइन? यो कराटे भन्ने मार्सल आर्टदेखि लिएर उहाँले गरे हो। अनि यो चार वेदको सामवेद, अथर्ववेद, ऋग्वेद र आयुर्वेद, यो शिक्षामा तिनटालाई चाहिँ पढाउने, जुन आयुर्वेद शिक्षा छ त्यसलाई चाहिँ प्र्याक्टिकल गर्नुपर्छ भनेर गौतम बुद्धले बुद्धिज्ममा चाहिँ के अरे महायान, वज्रयान, हियानमा मात्रै त्यो मेन मेन बेसिक चिजहरूलाई लियो, अरू चिजलाई छोड्यो र आयुर्वेदलाई चाहिँ प्र्याक्टिकलमा उहाँले ल्याउनु भयो भन्दा एउटा यस्तो साम्यवादी उहाँ बुद्ध है।
हजुर। हजुर। हजुर।
अब महिनौ महिनौ कहाँ गएर प्रचार गर्न जानुपर्ने, प्रवचन दिन जानुपर्ने, उहाँले आफूलाई खानको लागि भनेर गुन्द्रुक लिएर जानुहुन्थ्यो। गुन्द्रुक उहाँले चाहिँ उत्पादन गरेको चिज हो, त्यो प्रतिपादित गरेको चिज हो।
हजुर।
त्यस्तो ड्राई फ्रुटहरू चाहिँ उहाँले चाहिँ आफैले उत्पादन गरे भने उहाँ जस्तो साम्यवादी मान्छे को होला? आफूलाई 5 घरमा माग, त्यतिले मागेको भिक्षाले आफ्नो पेट आत्मालाई रक्षा गर, अरू बढी नलिऊ है भन्ने त्यस्तो चाहिँ साम्यवाद सिद्धान्त चलाउने चाहिँ हामीले भुल्ने, अब कहाँ कार्ल मार्क्स, साल मार्क्स, फाता मार्क्स यस्तो चाहिँ ल्याएर हामीलाई थोपर्न त मिल्दैन नि।
हजुर। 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 हजुर।
अनि यो चिज चाहिँ राष्ट्रवादलाई झल्काउनको लागि अर्को चाहिँ बडा महाराजा धीराजले जुन आफ्नो दिव्य वाणीमा उल्लेख गरेको छ त्यो सूत्रलाई प्रयोग गर्यो भने त्यसलाई नै चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ हाम्रो चाहिँ नि मूल नीति मानेर अगाडि बढ्यो भने यो देशले मलाई लाग्छ 7-8 वर्षभित्रमा ठुलो फड्को मार्छ। यो देश जब तपाईँ हेर्नुहोस् 3 करोड भन्दा त यो 45 लाख नक्कली नागरिकताहरू ल्याएर 3 करोड पुऱ्यायो हो, जम्मा जम्मी भने 1.75 करोड मात्रै जनसङ्ख्या हाम्रो हो।
हजुर, हजुर।
इन्डियामा 8 करोड त पाइपभित्र जीविका गर्ने 3 पुस्ता 4 पुस्तादेखि छ मान्छे, माग्ने मान्छेहरू 3-4 करोड छ भन्दाखेरि हाम्रो जनसङ्ख्या कति नै छ र त्यसमा पनि 50 लाख त युवाहरू चाहिँ विदेशमा छ, अपाङ्ग बुढा बच्चाहरू गरेर गर्नुहोस् त कति नै छ यो देशमा जनसङ्ख्या। अनि यतिलाई पनि खुसी बनाउन नसक्ने, काम दिन नसक्ने भन्ने निकममा लाचारीपन देखाएर अनि यहाँ चाहिँ खालि खोक्रो उखान टुक्का चुट्किला भनेर यो देश चल्छ। यो चिज चाहिँ राष्ट्रिय राष्ट्रियताको लागि एकदम खड्केको छ, यो कुरालाई ध्यान गरियोस् भन्ने चाहिँ ऊ छ। अन्तिममा चाहिँ किन यो विजया दशमीको अवसर पनि पर्यो, मलाई चाहिँ मनमा खड्केको कुरा म एउटा आध्यात्मिक क्षेत्रमा पनि लागेको भएर यो विजया दशमीमा जुन 15 दिन छुट्टी दिने, अदालतमा चाहिँ 15 दिन छुट्टी दिने, अन्य गभर्मेन्ट कर्मचारीहरूलाई चाहिँ फुलपातीदेखि द्वादशी अनि फेरि कोजागत पूर्णिमामा चाहिँ फेरि बिदा दिएको छ।
हजुर। फुलपाती। हजुर।
त्यो 2 दिनको अन्तरालमा चाहिँ नि एक त बसको टिकट पाउँदैन बिचराहरू, 2-3 दिन हिँडेर गाउँमा पुग्नुपर्छ दसैँ मनाउन, त्यहाँबाट आउने फेरि कसरी चाहिँ उसले चाहिँ नि यो उसमा गएर फुलपातीमा गएर द्वादशीमा फर्केर आउँछ, अनि घटस्थापना राख्न बिदा दिएन, घटस्थापनाको पनि काट्यो भन्दाखेरि यहाँ चाहिँ अल्पसङ्ख्यकमा भएको मुसलमान र क्रिस्चियनहरूलाई चाहिँ नि बिदा दिने होइन, अन्य जात जातिको चाडपर्वमा चाहिँ बिदा दिने, अनि जुन चाहिँ सनातनदेखि चलिआएको चिजलाई चाहिँ बिदा काटेर एउटा चाहिँ त्यो मुस्लिमहरूको बिदा हेर्नुहोस् सरकार दिन कति आतुर, चन्द्रमा उदय नहुनेजेलसम्म उनीहरूको ईद त अर्को दिन सर्छ नि, चन्द्रमा उदय भएन भने सर्छ नि भन्दा हाम्रो बिदा पनि सरेर बस्ने, गभर्मेन्टहरू कति आतुर बिदा दिनलाई, आयातित धर्मप्रति यति झुकाव किन भन्दाखेरि त्यो आयातित धर्मबाट ल्याएको पैसाले यिनीहरूले संविधान सभा भाग 1 भाग 2 मा पैसा खोलो बगाएर जित्या छ, त्यसको चाहिँ यिनीहरूले ऋण तिर्दैछ।
हजुर, हजुर। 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 हजुर।
र हाम्रो यो सनातन धर्म मान्नेहरू जति छ देशभित्र बसेको प्रवासी नेपाली विदेशमा बस्ने जति छ उहाँहरूले चाहिँ नि यो कुरामा चाहिँ निकै चाहिँ नि चित्त बुझाइरहेको छैन।
हजुर। हजुर, हजुर।
र प्रवासमा बस्ने र विदेशमा बस्ने यो हाम्रो महान चाड मान्ने सम्पूर्ण हिन्दू र सनातन मार्गीहरूलाई म चाहिँ विजयादशमी तथा तिहारको शुभकामना दिँदै यहाँहरूको युनिटले चाहिँ अझै उत्तरोत्तर प्रगति गरोस्, श्री दुर्गा भवानी माताले यहाँहरूको इच्छा आकाङ्क्षा पुरा गरोस् भन्दै यहाँमा म बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, यहाँलाई पनि विजयादशमी 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ मोडर्न स्टार टेलिभिजनको सम्पूर्ण युनिटको तर्फबाट। र यहाँसम्म आएर यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा राष्ट्रिय सरोकार मञ्च नेपालका केन्द्रीय सदस्य विक्की जङ्ग राणाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, म पनि हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु।